छोरा जन्मेर के गर्नु, एक्लै बस्नु पर्यो। आफूले जन्मेको छोरा पो त।
बिचरा रुनु पो थाल्नुभयो, आँसु आउँछ नि, रुनुहुन्छ होला नि। ए मम्मी ल राख्नु झोलामा।
ल,
नमस्कार मम्मी, फेरि सेवा नमस्कार है।
नमस्कार नमस्कार छोरा।
अब माया तामाङ आमा 95 वर्ष पुग्नुभयो। तपाईँको छोरा पनि हामीले खोजेर ल्याएको थियौँ। हाम्रो रविकिरण महादेन हुनुहुन्छ नि, पुड्के पुड्के, उसैले चाहिँ भिडियो बनाएर तपाईँको छोरा भेटेको थियो। 70 वर्षमा पनि भेट भयो। तपाईँको छोरा लानु मानेन, तर भोलि आउँछ कि के हो होइन। अब तपाईँको हर्लिक्स, तपाईँको यो सबै ल्याइदिएको छु, खानेकुरा, पैसा पनि ल्याइदिएको छु होइन। अब संसारमा तपाईँले सबैभन्दा नि पहिला सुरुमा कसलाई माया लाग्थ्यो तपाईँलाई?
सबै संसारमा सुरुमा आमाकै मायाले हेर्दा लाग्छ,
आमाको धेरै माया लाग्थ्यो।
आमाकै धेरै माया लाग्छ।
तपाईँको बुबा नि कति वर्षको बित्नुभयो?
मेरो बुढो त छोरा जन्मेर 6 महिना, छोरा जन्मेर 6 महिनामै बितेको।
होइन, बुबा। ए तपाईँको छोराको नाम के भन्नुभयो?
छेवाङ लामा।
छवाङ लामा। आउँछ त?
को नि आउँछ कि आउँदैन अब
आउँछ त भनेको थियो अरे।
त्यो जान्ला, म त के पनि जान्दैन, त्यो जान्ला।
त्यही त नि। अनि घर चाहिँ कहाँ हो तपाईँको?
मेरो 2 नम्बर रामेछाप हो।
ए यो अब धनकुटा मूलघाटमा चाहिँ किन आउनुभयो थियो? कति वर्षकोमा आउनुभयो?
यो ठेक्काबटा ठेक्काबटा गर्दै गर्दै आएको।
ए आमै, यो मूलघाटको यो बाटो बन्दाखेरि यो त नि कुनले पो बनाएको अरे?
त्यो
चाइनाले कि यो मूलघाटको बाटो त कसले पो बनाएको अरे?
गोराले बनाएको,
ए गोराले बनाएको।
गोराले बनाएको यो। अनि बनाएको थिएन नि, अनि मूलघाटको पुल बनाएको थिएन।
यो मूलघाटको पुल बनेको थिएन? ए
ऊ त्यो माथिको भिर पाएर मैले नि मान्छे लिएर 45जना म 500 रुपियाँ पैसा साबुटी पैसा चलाएको थियो, त्यो लिनु गएको 45जना मान्छे पछ्याएर आयो मसँग।
आमै,
45जना मान्छे पछ्याएर आयो। अनि त्यो 45जना मान्छे पछ्याएर आयो जाने त्यो माथि मालबासाको ठुलो पहाड मुनिको भिर सबै खन्यो। खनेर माया तामाङले मान्छे त भूतै बराबर रहेछ हौ भन्थ्यो त्यहाँको मान्छेहरूले।
त्यहाँको मान्छेहरूले
माया तामाङले मान्छे त भूतै बराबर रहेछ।
माया तामाङको।
त्यत्रो भिर पाएर अब महिना दिनमा टाकटुक सघाएको भन्ने त भूत होइन त भनेर भन्थ्यो कि।
राम राम।
अनि त्यो पहाड सबै टाकटुक खनेर यो, अनि यो त दसैँ दिनमा टाकटुक खान सक्यो।
यो ओ यो यता त भिरहरू सबै नि।
यो पहाड, यो पहाड ऊ माथि भुवल र चम्लिङको घरदेखि उतापट्टिको पहाड सबै खनेको मैले ल्याएको मान्छेले 45जना मान्छे लिएर।
ए ए
अनि यो भिरमा यहाँको पहाडभन्दा त 2जना मान्छे पुर्यो।
दुईजना मान्छे पुऱ्यो।
2जना मान्छे पुर्यो।
ओ
माथि आधै बारे आयो नि, माथिको आधै बारे आयो, आधा बारे आएपछि यहाँ त बारे थियो नि।
अनि त्यतिखेर जो यो होइन धनकुटे रोड बनाउँदाखेरि तपाईँ कति वर्षको उमेरको हुनुहुन्थ्यो रामेछापदेखि आउँदाखेरि?
म रामेछापदेखि आउँदाखेरि म त त्यस्तो कतिको थियो भने वर्ष म
पानी खै कति वर्षको हुनुहुन्थ्यो?
40-45 वर्षको हुनुपर्छ।
होइन, त्यति त बुढी हुन्छ 45 वर्ष। तपाईँ त्यतिखेर मेरो विचारमा 25 वर्ष 20 वर्षको हुनुहुन्थ्यो, त्यस्तै हुनुहुन्थ्यो।
त्यतिकै।
अनि तपाईँ रामेछापबाट, अब रामेछाप भनेको त पश्चिम हो, यो त पूर्व हो, यो त पूर्व धनकुटा मूलघाट हो होइन मम्मी। अब मूलघाटको पुल नहुँदै तपाईँ यहाँनिर होटल सोटल पनि गर्नुभएको रहेछ। अनि त्यस्तो 25 वर्षको उमेरमा आएर छोरासँगै आउनुभएको थियो?
छोरासँग छोरा त सानो थियो।
कत्रो वर्ष थियो छोरा? तपाईँको श्रीमान बितेर आउनुभएको कि नबितेर?
श्रीमान त अब छोरा जन्मेर 6 महिनामै बितेको।
ए त्यो एक्लो छोरा, अहिले तपाईँलाई लानु नखोज्ने छोरा होइन? त्यतिखेर रामेछापमा बित्नुभयो कि श्रीमान यतै मूलघाटमा?
उतै नै बितेको नि, उतै घरमै बितेको।
रामेछापमै बितेको। अनि छोरा बोकेर कुम्लोमा लाएर लिएर आउनुभयो छोरा।
लु न कुम्लोमा बोक्दा बोक्दा ढक्रेहरूले हामी बोक्छौँ मम्मी भनेर भन्यो। दिदी म बोक्छु नानी, दिदी बोक्न सकेन भन्थे, दुःख गर्नु हो भाइ भनेर भन्यो।
त्यो बेलामा 4 आना पैसा दिन्थ्यो
ए
नानी बोक्नेलाई।
ए अँ।
त्यसो गरी नानी मान्छेले बोकेर पनि ल्याएर आयो।
त्यहाँदेखि यहाँ मूलघाटमा बस्नुभयो, यो धनकुटे रोड बनाउनु भयो। त्यहाँदेखि रामेछाप किन फर्किनु भएन श्रीमानको घरमा?
गएन।
किन जानु भएन?
किन हो, छोरै नजाने आमा बेचेर जाने भनेर भन्यो। अनि गएको त त्यो नाभि हुँदाखेरि गएको थियो, त्यो नाभिमा आएछ मान्छेहरू। अनि नाभि हुने अन्त यो हाम्रो सन्तानै होइन भनेर भन्यो नि त्यहाँको त्यसको गाउँको गर्ने भन्ने मान्छेले।
ए रामेछापमा।
रामेछाप त्यसो भनेर न जान्न बेचेर जानेको भए आमा भनेर भन्यो। तेरो खुसी गर बाबु भनेर भन्यो, बेचेर आएको।
ए त्यसो भने यो मूलघाटमा नै छोराको बिहे भएको हो? यहाँ मूलघाटमा। तपाईँको घर
मेरो घर त यो मूल घरमा होइन, यो त त्यो जहाँ त खोला खोलै नै डेरो परेर बस्यो।
खोला, जता खोला छ त्यतै तपाईँको घर। ए
अहिले यहाँ चाहिँ म आफूले बनाएको है।
यहाँ चाहिँ यो पनि सुकुम्बासी रहेछ। अनि त्यत्रो पैसा कमाउनु भयो, किन नम्बरी जग्गा किन्नु भएन?
पैसा सबै 41 सालमा 6 तोलो सुन, 6 तोलोसँग अर्को केटाको आधा तोलो सुन, पछि मेरो बुहारीले ल्याउँदा चाहिन्छ दिदी यो मेरो आधा तोलो सुन पनि यहीँ राख्दैन है भनेर भन्थ्यो। त्यसो राख्दै राख्दै आएको। अनि 6 तोलो सुन, 6 तोलो 6.5, 6 तोलो आधा, 6 तोलो 8.5 सुन, अनि 45,000 पैसा सबै पहिरो लड्दाखेरि टकटुक बगेर गइन्।
ला अनि
एउटा पैसा पनि नबसेको, भाँडाकुँडो नबसेर त्यो पछि लुम्बिनी अञ्चलको धानी मामा भन्ने थियो गुरुङ, त्यसले मलाई भाँडाकुँडो किनेर पठाएको थियो। त्यसो
अनि त्यहाँदेखि पछि पैसा कमाउनु भएन?
त्यहाँदेखि कमाउन सकेन।
त्यो भएर तपाईँले नम्बरी जग्गा पनि किन्न सक्नु भएन। त्यो भएर छोराले छोडेर गएको कि?
होइन
छोराले चाहिँ किन छोड्नु भएको रहेछ तपाईँलाई?
होइन, त्यो त्यसै त्यसै गएको।
छोराको बच्चाहरू थियो कि थिएन छोडेर जाँदाखेरि? तपाईँको छोराको बच्चाहरू थियो कि थिएन छोडेर जाँदाखेरि?
थिएन।
ए भर्खरको थिएछ छोरा।
भर्खरको भर्खर के अरे उधै उधै अनि केटीले गर्दामा बिग्रिएको मेरो छोरो त।
ए अँ। कहाँ हो त बुहारीको घर चाहिँ? बुहारीको?
मधेसमा त्यो
ए
बिलुवा भन्ने ठाउँमा।
ए छोराको कतिको याद आउँछ तपाईँलाई?
याद आउँछ नि, याद आएर के गर्नु, कराएर याद आउँछ, के मन हुन्छ, कसो मन हुन्छ, आफूले जन्मेको छोरो पो त।
त्यही त नि, बिचरा रुनु पो थाल्नुभयो, आँसु आउँछ नि, रुनुहुन्छ होला नि, रुनुहुन्छ होला, छोराले सम्झेर रुनुहुन्छ होला। यसो छोरा आउँछ कि भनेर पर निस्केर हेर्दै हुनुहुन्थ्यो अरे मम्मीले, आउँछ जस्तो लाग्छ, आउँछ जस्तो लाग्छ छोरा।
के गर्नु, छोरा जन्मेर के गर्नु, एक्लै बस्नु पर्यो।
तपाईँ पनि त उमेरमा कडा हुनुहुन्थ्यो अरे नि त, उमेरमा के भर्खरको उमेरमा कडा हुनुहुन्थ्यो अरे, त्यो भएर छोरा रिसाएको हो कि हो कि? तर यसो है,
खै छोराले मैले के भने के भने बुहारीले गर्दा पनि बिग्रिएको।
तर तपाईँको छोरा मात्रै होइन, अहिले जति नै धनी हुन्छन्, अलिकति पैसावाला हुन्छन् होइन, उहाँहरूको आमा बाउ हेरेको अहिलेसम्म छैन, सबै आश्रममै छन्। तपाईँ दुःख मान्नु चाहिँ पर्दैन कि। तर पनि दुःख चाहिँ किन भयो भन्दाखेरि त्यत्रो 70 वर्षमा भेटेर तपाईँको छोरा त ल्यायौँ, म लाँदिनँ आमालाई भनेर चाहिँ शब्द बोलेपछि त्यो चाहिँ मलाई पनि मनमा दुःख हो। म त आएको थिइनँ, त्यहाँ अरू अरू मिडिया आएको थिएछ, म त दुईचोटि भयो यहाँ आएको, तपाईँलाई सहयोग लिएर आएको होइन। अब आज पनि त्यत्रो यहाँ पैसा छ, एउटा 15,000 ल्याएकोमा तपाईँहरूले यो सबै किनेको, यो किन्नु त अब ठङमा जानुपर्छ नि त। यो दुई किलो घिउ, 1 किलो यो के अरे हर्लिक्स, तपाईँको पटुकी अनि ब्लाउज, तपाईँको जुत्ता यो अहिले लाएको, अनि यिनीहरू किनेर ल्याएको मैले। एकजना हुनुहुन्थ्यो होइन, अघि बोल्नु भएन, होइन होइन, ऊ युकेबाट हुनुहुन्थ्यो, अघि बोल्नु भएन यहाँ फोनमा, युकेबाट नेहा गुरुङ शेर्मा हुनुहुन्थ्यो, 15,000 पठाउनु भएको थियो, अनि त्यो किनेर लानु भनेर पैसा उब्रेको त्यहाँ छ।
बाबा न मेरो बुहारी, बुहारी ए यहाँ
अनि गोप्य रूपमा त्यहाँनिर अरूले नै यहाँ 15,000 जति पठाएको छ पैसा, 15,000।
गोप्य रूपमा है, त्यो चाहिँ नाम नभने भनेर अमेरिकाबाट पठाएको।
के गर्नु बाबु?
उहाँहरूलाई के भन्न चाहनुहुन्छ? बिचरा धेरै माया गरेर पठाउनु भएको, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
कसलाई?
त्यो पैसा, हर्लिक्स, यो कपडा पठाउनु हुनेले के भन्नु?
के धन्यवाद भन्छ नि, के भन्नु?
धन्यवाद भन्नुहुन्छ। मेरो आशीर्वाद लागोस् भन्नु न, भन्नु त, तपाईँहरूले मेरो आशीर्वाद लागोस् भन्नु न,
आशीर्वाद लागोस्, धन्यवाद आओस् भन्छ।
भन्न चाहनुहुन्छ। हेर्नु त, माया त गर्दछ। साराले तपाईँले भिडियो हेरे, भाइरल भयो, अनि तपाईँले माया गरे, अझै पनि तपाईँलाई सहयोग गर्ने अरे। के भयो अब बिमारी हुनुहुँदो रहेछ, के दुख्छ तपाईँको? के दुख्छ?
के दुख्दैन जिउ, के सास फेर्न अलिक अप्ठ्यारो हुन्छ।
ए खाना खानु नि त, खाना
खाना रुच्दैन।
अब घिउसँग खानु ल।
ल।
अब 95 वर्ष पुग्नुभयो, अझै तपाईँ 100 वर्ष कट्नुपर्छ। उगेन भन्नु त, जाँड रक्सी खानुहुन्न रहेछ।
जाँड रक्सी त जाँड पनि बेच्यो, रक्सी पनि बेच्यो, सबै बेच्यो। दोकान गर्नेसम्म गरेँ मैले। जाँड रक्सी भन्ने जिब्रो ए पनि गरेन मैले।
अह, कहिले जाँड रक्सी खानु भएन?
यसो जिब्रोमा त्यति पनि गरेन मैले।
जाँड पनि बेच्नुभयो, रक्सी पनि बेच्नुभयो, तर जाँड रक्सी भन्ने चिज जिब्रो पनि लाउनु भएन।
जिब्रोमा पनि लगाइनँ मैले जाँड रक्सी भन्ने त।
ए त्यही त नि, त्यही भएर त धेरै बाँच्नुभयो त अहिले। 95 वर्ष भनेको त हामीले त सोच्नुपर्छ अब त।
जाँड छान्यो, जाँड छानेको हात त यसो भात खानु हात, यो हातले भात खाँदैन, चमचले खान्थेँ म।
ए त्यतिखेर कति कमाउनुहुन्थ्यो पैसा?
यो हात जाँड छान्यो।
दिनको कति पैसा कमाउनुहुन्थ्यो?
कमाउने नि दिनमा त 4-5 हजार, 5 हजार 6 हजार कमाउँछ, कमाउँथ्यो।
ए
त्यो माथिको बारी आधा आएर क्राप क्रुप लगेन, लग्यो घरै ट्याक्टर लग्यो त।
पहिरोले लगो, घरै लगिदियो, पैसा नि लगो, सुन पनि।
त्यो सदगति भनेर पख्रोमा पख्रेर पर पुऱ्याएर लुगो र बाक्सा यस गरेर त्यो लुगोको बाक्सा र त्यो कहाँबाट गुन्डाको बोस्यान भिस्यान काँधमा राखेर आएर यो पख्रोमा पख्रेर मलाई फालेको थियो।
ए
मर्सस कति पहाड तर माथिबाट लडेर आयो भनेर भन्यो। अनि यसो हात ठ्याक्क टेकेछ, यो हात मर्केर यहाँ त्यति भएको थियो,
ए ए
त्यसको फालिदिएको मलाई।
अब हामीले हर्लिक्स ल्याइदिउँ, पछ्यौरी ल्याइदिउँ, लुङ्गी ल्याइदिउँ। अब तपाईँको के छ अन्तिम इच्छा? तपाईँको के चाहिँ गर्ने के छ तपाईँको मनमा अन्तिम इच्छा तपाईँमा?
अन्तिम इच्छा लु, घर जाने कि यहीँ बस्ने?
म के
छोरा छिटो छिटो बोलाउनु दिनुहोस् भन्नु,
घरमा के जानु खोइ, घरमा कहाँ घर
छोरा छिटो छिटो बोलाइदिनुहोस्, छोरासँगै जाने भन्नु।
घर छैन हाम्रो, घर माथि पारमा।
तपाईँको अन्तिम इच्छा चाहिँ के छ मनमा लागेको लु भन्नु त?
म त यहीँ बस्ने मान्छे। अनि
यहीँ बस्ने? अन्तिम इच्छा के खाने मन छ? खानु चाहिँ के खानु मन छ?
के खानु, त्यही भात दाल त्यति त हो नि।
ए यहाँ घिउ ल्याइदिएको छु होइन, हर्लिक्स ल्याइदिएको छु।
ल
अनि
यहाँ माया गर्ने मान्छे, मलाई माया गर्ने मान्छे आफ्नो
छोरा आयो भने छोरासँग जाने कि नजाने? छोरासँग जाने कि नजाने?
छोराले जाउँ भने जानुपर्छ नि।
ए छोराले जाउँ भने जाने? जाने अरे भावना, छोराले जाउँ भने जाने अरे, जाने अरे,
छोराले जाउँ भने जानुपर्छ नि।
जाने अरे। अनि दिदीको नातिहरू पनि आउँदैछ, लिनु आउँदैछ दिदीको नातिहरू भेट्न।
ए अरे
ज्ञानबहादुरको छोराहरू, ज्ञानबहादुर चिन्नुहुन्छ?
चिन्छु त्यो दिदीको छोरा, मेरो दिदीको छोरा।
हो, आउँदैछ है भेट्न। बिचरा मेरो बोजू रहेछ, त्यत्रो 95 वर्ष चाहिँ बाँचेछ, हामी त बाँच्न सक्दैनौँ, हामी एकचोटि हेर्छौँ भनेर आउँदैछ है, आउँदैछ नि।
ए
ज्ञानबहादुर छ कि छैन घरमा? ज्ञानबहादुर
कुन घरमा होला नि त्यसको त ज्ञानी माइला
लुङ्गी त तलको तल माथिको माथि पो भइहाल्छ है।
ऊ
हुन्छ।
ऊ पनि छ दुईवटा, त्यसको ज्वाइँ छ।
तामाङ भाषा आउँछ तपाईँलाई? तामाङ भाषा? तामाङ भाषा आउँछ?
आउँछ नि, आफ्नो भाषा किन आउँदैन, आफ्नो भाषा किन आउँदैन?
आउँछ? के भन्छ, कहाँदेखि आएको भन्दा के भन्नुहुन्छ?
खलाङ ग्याम खाबा भन्ने नि।
ए अब जाने कि नजाने भन्दा, अब जाने कि नजाने भन्दा के भन्नुहुन्छ तामाङ?
निबे हानी भन्ने।
ए सबै आउँदो रहेछ नि बिचरालाई।
हाम्रो कुरो सबै आउँछ नि, आफ्नो कुरो।
के खानु मन लागेछ, के लाउनु मन लागेछ, तामाङ भाषा बोल्नु त। के खानु मन परेछ तपाईँलाई, के लाउनु मन परेको छ, तामाङ भाषाबाट बोल्नु त, भाषाबाट बोल्नु।
ए
के खानु मन परेछ? हेलाङ हुलुङ। ए म त फेरि तामाङ भाषा झन्डै फेरि होइन आयो जस्तो लाग्यो, तर मलाई त आउँदैन नि त।
आया
यो घिउ खाने कि नखाने भन्नु त।
यो घिउ खाने कि नखाने?
खानुपर्छ नि।
आफ्नो भाषाबाट।
होइन, तामाङ भाषाबाट, तामाङ भाषाबाट।
सातो होला नि,
ए आउँदो रहेछ त सबै नि।
आउँछ नि, आउँछ।
ए ठिकै छ मम्मी, रमाइलो भयो। नुहाउँदैन घरिघरि?
नुहाउँछु नि बेलुकी बेसी त।
ए नुहाउनुहुन्छ?
नुहाउँछु।
उयो राइनीले राम्रो स्याहार गर्छ कि गर्दैन?
उसले गर्छ नि, धेरै त यसकै भरोसा छ।
गर्छ, उसैले गर्छ। बुहारी पनि राइनी रहेछ, अब राइनीलाई माया गर्नुहुँदो रहेछ तपाईँ। ठिकै छ मम्मी, अब रमाइलो गफगाफ भयो होइन। बिमारी अस्तिको दिन हुँदाखेरि हामीले पैसा पठाएर तपाईँले उपचार गर्नुभयो। फेरि बिमारी हुँदाखेरि ऊ यो राइनी भावनालाई भन्नु है। अनि त्यहाँदेखि अब कसैले सहयोग गर्यो भने फेरि ल्याइदिन्छु नि हामी तपाईँलाई यसरी।
ल।
भावनाले अनि फेरि पुड्के त रविलाई भन्छ होइन।
तपाईँको सहयोग आयो भने फेरि यसरी नै सबैको नाम भनेर तपाईँले के खानुहुन्छ, उपचार त अब बुढेसकाल भएपछि गर्नै पर्छ होइन। ए यो ए घिउ हो, यो त घिउ हेर्नु त, यो घिउ, यो त भोरी पो छ त, छेर्छ होला नि,
यिनीहरू सबै घिउ है, घिउ। ल।
आमामा, हिजो 2 किलो 2
अब पोख्छ पोख्छ पोख्छ।
ल्याउनु है। ए पोख्छ, पोख्यो भन्दा के भन्छ? ए यो त प्याक पो हुँदो रहेछ त, सिल प्याक पो हुँदो रहेछ, यो त सिल प्याक पो हुँदो रहेछ। ए म त हामी गाउँघरको जस्तो पो होला भनेको त होइन, यो त एकदम राम्रो फ्याक्ट्रीबाट हो कि उनीहरूले सिल प्याक गर्दछ। गाउँघरमा त अब हुनै हुँदैन। यो भोरी छ नि, यी भोरी छ घिउ, ऊ अर्को पनि छ, यहाँ पनि छ, यस्तो सेम। यो चाहिँ मजाले खानु है, बलियो हुनुपर्छ, 100 वर्ष क्रस बाँच्नुपर्छ ल मम्मी।
ल ल ल बाबु, धन्यवाद भयो।
घिउ
तपाईँहरूको औषध लागोस् मलाई।
अन्त नि ए घिउ यो तपाईँको, यो पनि तपाईँको ल। अनि यो ब्लाउज पनि सिलाएर लाउनु ल, दुई चारवटा ब्लाउज हुन्छ। ओ तपाईँको छोरी भावनाले सिलाइदिन्छ ल।
कुन कुन
यो ब्लाउज, यो ब्लाउज, यो कि कुन हो भावना?
यो?
यो चाहिँ हो, यो चाहिँ हो, यो
यो जुत्ताहरू त्यत्तिकै होस् भरे
हो, यो हो, यो ब्लाउज हो, त्यो सिलाउनु पर्छ, ब्लाउज ल्याइदिएको।
ए
यो यस्तो सिलाउनु पर्छ क्या, यस्तो यी थोत्रे भयो, यो थोत्रे भयो,
यस्तो यो फाटिसकेछ, थत्रै भएछ, यो त फ्याँक्दिनँ अब मम्मी, होस् छोडिदिनु, यो
ल
मान्दैन,
लाउनुपर्छ भने
लाउनु पर्छ भन्छ, सबै फाटिसकेको छ मम्मी।
सजिलो लाग्छ क्या उहाँलाई।
ए यो त फाटेको छ, फ्याँक्नु फ्याँक्नु मम्मी। अब यो 4-5वटा हुन्छ,
फ्याँक्नु हुँदैन। ल यो नसिलाउनेसम्म,
फ्याँक्नु के मम्मी, फ्याँक्नु। ऊ जुम्रा पनि छ कि के हो मम्मी?
नसिलाउन के गर्नु राख्नु, कात्रो राख्नु।
अनि यो नसिलाइसम्म लाउनु,
ए अब यो सिलाउनु, यो त के हो, पटुका होला।
यो पट्टु के हो?
नङ्गै बस्नु अनि त।
यो त पट्टु के, यो चाहिँ सिलाउने हो, यो त 4-5वटा हुन्छ। अहिले चारवटा त्यो भन्दा पनि बेसी आउँछ है मम्मी। ल यहाँ पैसा छ नि, यहाँ दिएको छ नि अघि, यहाँ 15,000 भन्दा बेसी छ पैसा।
ल
त्यो पैसा पनि दिएको छु यहाँ, यहाँ हेर्नु त राम्ररी, यहाँ हेर्नु त पैसा,
दिएको छ, दिएको दिएको छ।
ए कति दिएको छु हेर्नु है, गर्नु त हेर्नु यहाँ, ए यहाँ मैले अघि दिएको है, यो एक लट यो दिएको छु, यहाँ हेर्नु है, यहाँ हेर्नु है,
हो।
लाउँछु के हुन्छ, यो चोलो उयो।
ए यता पनि छ, यहाँ पनि छ, यो सबै दिएको ल मम्मी। ल राख्नु झोलामा, फेरि पनि ल्याइदिन्छु पैसा।
ल ल ल ल।
सबै हामी सहयोग मागेको छौँ नि त, अमेरिका, युके, हङकङ, कोरिया।
अनि के मङ्गलबार चाहिँ ज्ञानबहादुरको छोराहरू आउँदैछ लिनु, तपाईँले लिनु रे परबाट। जाने कि नजाने? हामी लान्छौँ बोजूलाई भनेको छ।
लाने भने जानुपर्छ नि।
ए लग्यो भने जाने? ल ल ल, म त्यही भनिदिन्छु।
ल ल ल ल।